कोनिचिवा मिनासान, welcome back to Japanese भाषा। आज चाहिँ हामी लेसन 10 को भोकाबुलरीहरूलाई हेर्नेछौँ। ओके, मोकेरु ओखाने हो, मौकेरु पैसा कमाउनु, मिखाकेरु देख्नु अथवा याद गर्नु, कुनै कुरा नोटिस गर्नु, हितै सुरु अस्वीकार गर्नु, टाइमु मासिन टाइम मेसिन, ताखाराकुजी लटरी, आतारु ताखाराकुजीगा आतारु चिट्ठा पढ्नु, वारुदो काप्पु वर्ल्ड कप, खाएरु फ्रग, केही खाकु योजना, जिस्साई वास्तवमा, मेत्तानी भनेको बिरलै भनिन्छ नि, एकदम रेयरली, चुजिरु देनवागा चुजिरु फोन कनेक्ट हुनु अथवा फोन लाग्नु, जिखान दोहोरिनी समयमै अन टाइम, खाखारु एन्जिनगा खाखारु एन्जिन स्टार्ट हुनु, ओनी राक्षस डिमन, ओकोरु रिसाउनु, CO2 carbon dioxide, CO2 carbon dioxide, च्युसेन गोला प्रथा भनिन्छ नि ड्र, त्यही चिट्ठाको ड्र, इत्तौ प्रथम स्थान अथवा फर्स्ट प्लेस, तौह्यौ भोटिङ, ओतागाइनी एक अर्का, दासु सिउरिनी दासु रिपेयरको लागि पठाउनु, किकी खाएसु दोहोर्याएर सोध्नु, तेक्किरी निश्चित रूपमा, सौको स्टोर रुम वेयरहाउस, पुरिन्ता प्रिन्टर, हाइरु देनगेनगा हाइरु पावर अन हुनु, मान्युआरु म्यानुअल, सितासी क्लोज घनिष्ठ भनिन्छ, ओदोरोकु अचम्म पर्नु, दाई भनेको दशक, रोक्कु जिउदाई 60को दशक, गोखाई मिसअन्डरस्ट्यान्डिङ, किओकु मेमोरी अथवा सम्झना, काता नानी नानी गाता भनेको चाहिँ टाइप अर प्रकार, ओतोसी मोनो हराएको सामान, कोरोबु लड्नु, किसु अड नम्बर बिजोड सङ्ख्या, गुसु इभेन नम्बर अथवा जोड सङ्ख्या, बोन्यारी सुरु टोलाउनु, आवाते मोनो यो हतार गर्ने मान्छे, मिसु अथवा एरा मिस्टेक अर एरर, कोरेरा यिनीहरू, ह्युमान एरा ह्युमन एरर मानवीय गल्ती, सिउजिउचु शल्यक्रिया अथवा अपरेसन सर्जरी, खान्ज्या बिरामी, सिन्री गाकुस्या साइकोलोजिस्ट, ओखासु मिसु ओ ओखासु गल्ती गर्नु, उखारी अन्जानमा अथवा झुकिएर, कोयु यस्तो खालको, तेगाखारी सुराग अथवा हिन्ट, इप्पो अर्कोतर्फ अन the other hand, फुखाकु भनेको गहिरो, कोक्यु सुरु भनेको चाहिँ सास लिनु, सो गहिरो रूपमा चाहिँ सास लिनु भन्छ, टेक अ डिप ब्रेथ लामो सास फेर्नु, युबी औँला, उसो चुकी झुटो बोल्नु, खान्सेई सुरु पुरा गर्नु कम्प्लिट गर्नु, फुचिउई भनेको लापरवाही, जस्तै चिउई सुरु भनेको चाहिँ एकदम ध्यान दिनु केयर गर्नु भनेर छ भने यसलाई फु अगाडि लगाएर फुचिउई भयो भने चाहिँ केयर नगर्नु लापरवाह हुनु भन्दा प्रयोग गरिन्छ। हिकी ओकोसु यो चाहिँ केही कारण निम्त्याउनु अथवा कारण बन्नु। दोयुकोतो देश्योका के भन्न खोज्नु भएको हो भनेर अलिक कन्फ्युजन हुने बेलामा ठुलो मान्छेलाई प्रयोग गरिन्छ। ओके, ल लेसन 10 को भोकाबुलरी यति नै हो। सो राम्रोसँग भोकाबुलरीहरू पढेर लेसन 10 को ग्रामरहरू पनि हेर्न नछुट्याउनु होला। Thank you. माताने।